आदरणीय दर्शकहरू नमस्कार छ। हामीसँग एकजना बा हुनुहुन्छ।
नमस्कार, मेरो नाम केदार महतो।
बाको नाम के पर्यो? महत्व। हजुरले चाहिँ यो बाढी आउँदा कहाँ हुनुहुन्थ्यो हजुर?
म यहीँ थियो।
यो ठाउँको नामलाई के भन्छ?
यो परोक्षी बस्ती भन्छ, थापाथली परोक्षी बस्ती भन्छ।
यो बस्ती बसेको कति भयो तपाईँलाई थाहा छ?
20 वर्ष भयो।
20 वर्ष जति भयो यो बस्ती बसेको।
हजुर,
तपाईँ 20 वर्षदेखि नै यहीँ हुनुहुन्छ कि?
म यहीँ छु।
20 वर्षदेखि नै।
हजुर,
20 वर्ष त यहाँ कतिजना आएर चाहिँ यो बस्तीमा बसे सुरुमा?
भट्टराईजी प्रधानमन्त्री भएको बेलामा, त्यस बेलामा 100 252 धुरी थियो यहाँ।
एहे
उहाँले लथालिङ पारेको, सुकुम्बासीहरू बस्यो, हुकुमबासीहरू गयो।
ए
राहत लिएर 10,000 20,000 25,000 कति उहाँ बाँड्नुभयो, त्यति लिएर उहाँहरू हुकुमबासीहरू त गइसक्यो,
हजुर। अहिले रियल सुकुम्बासीहरू यहाँ बसिरहेछ।
सुकुम्बासी यहाँ थुप्रेर बसेछ।
अब यो सुकुम्बासीको बस्ती त सबैलाई थाहा नै छ। यहाँ पानी खोला होइन, यो बाढी आउने क्रम त सधैँ नै क्रम हुन्छ।
हजुर,
वर्षको 6-7 चोटि त आउँछ नै, ठुल्ठुलो नै आउँछ,
खोलाको छेउमा छ त आइहाल्छ नि त पानी आउँछ।
आइहाल्छ, पानी परेपछि त आइहाल्छ स्वाभाविक रूपमा। तर यो बाढीले चाहिँ अब तपाईँको 20 वर्षदेखिको बाढी र यो बाढीमा तपाईँले कसरी हेर्नुभयो?
अहिले अब यो भनौँ न 20 वर्ष मध्येमा यो बाढी अलि ठुलो आयो।
अलिक डरलाग्दो थियो कि कस्तो थियो
डर लाग्दै होइन कि यो टोलको त कुरै छोडिदिनु, हस्पिटलभित्र अनि तपाईँको त्यो यो पशु के अरे यो वनस्पति अफिसभित्रसम्म पानी पुगिसकेपछि अब यो बस्तीको त यसै तनाव त्यसै तनाव भइगयो नि।
यो हस्पिटल? हजुर। हजुरले कसरी थाहा पाउनुभयो? बिस्तारै बढ्दै गरेको थाहा पाउनुभयो कि कसरी हजुरले?
बिस्तारै बढ्दै गयो पानी, पानी एकैचोटि त आएन, बिस्तारै बढ्दै गर्दा गर्दा मान्छे भागाभाग हुँदा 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 अनि मान्छे जे भएपछि मान्छे बाहिर निस्कियो।
पानी बिस्तारै बढ्दै गयो। हजुर। मान्छेहरूले त कतिखेर थाहा पाए चाहिँ, कति बजी चाहिँ यो पस्न थाल्यो?
यो 5 बजे भित्रमा आएछ।
शनिबार 5 बजे 5
हजुर, 5 5:30 को भित्रमा पानी।
प्रवेश गर्न थाल्यो, पानी प्रवेश गर्न थाल्यो। अब सोच्यो कि अब बिस्तारै आउला, अब यो ठुलो आउन्न भन्ने पनि सोच्यो होला कतिले।
हजुर हजुर, हो।
अब यो अरू बेला
जो अब मान्छे भनौँ न हजुरको चल्न अनि जुन जो निस्किसक्यो निस्किसक्यो, जो अब भित्रै जे घर बसिसकेको मान्छेलाई सबै आर्मी पुलिस आएर सशस्त्र आएर आफ्नो कानमा बोकेर हात समातेर डुङ्गा बनाएर यहाँको मान्छे उद्धार गर्यो।
त्यो बेलामा राति गऱ्यो कि अब 5 बजे आयो
दिन्छ दिन्छ हो, त्यही त 5 होइन त्यही दिन
भोलिपल्ट, त्यही दिन 5 बजेपछि नै?
पछि नै यो मान्छेको उद्धार गर्न थालिहाल्यो नि यहाँ त।
एहे
शनिबार त तपाईँको दिनभर त यहाँ त जला मात्रै हो नि त।
एहे। अनि मान्छेलाई चाहिँ कसैले बोक्दै के घाँटी घाँटी आएको थियो कि कम्मर कम्मर आयो यो ठाउँमा?
अरे बाबु, घाँटीको कुरो छोडिदिनु न, जब उहाँ हेर्नु न बाबु, त्यो हस्पिटलमा पानी पुगिसक्यो यहाँ मुख अनि
यहाँ पुगिसकेपछि कुरै साह्रो, डुङ्गाबाट चाहिँ उद्धार पनि गर्यो।
गर्यो मान्छेहरूलाई।
हजुर। अब यो हुँदै गर्दाखेरि अब चाहिँ यो डुङ्गाबाट उद्धार गरेको यो पहिलोपल्ट हो?
पहिलोपल्ट हो यो।
अरू बेला त्यो
अहिलेसम्म हामी पनि अब 60-62 वर्ष उमेर भयो यस्तो अनि यो यस्तो पानी मैले देखेको छैन।
20 वर्ष यहीँ बस्नुभएको तपाईँ,
अहिले यस्तो पानी यता आएको देखेको छैन, त्यस्तो पानी आयो, पानी आयो।
अब त्यस्तो खालको पानी आयो।
हजुर,
पानीको साथसाथै यसले ढुङ्गा मोडा तपाईँको अरू फतिङ्गर फोहोर।
सारा सामानै अब यसको त्यो पानी अब न आफको न बापको के कुरो न पानी, ऊ त जे पायो सबै लिएर गयो।
तपाईँ चाहिँ कहाँनिर बस्नुहुन्छ?
म यहाँ बिचमा बस्छु, अगाडि बिचमा बस्छु।
अगाडिपट्टि तपाईँ यहाँ अगाडि बिचमा यो एरिया तपाईँ बस्नुहुन्छ। अब यो हुँदै गर्दाखेरि तपाईँको चाहिँ सामान के के नोक्सान गर्यो, के के क्षति गर्यो?
नोक्सान मेरो 7वटा मसिन नोक्सान भयो।
7वटा के को मेसिन?
त्यो ढुङ्गा काट्ने, मार्बल काट्ने, ड्रिल मसिन, खाप्सी मसिन होइन, ल यो सबै मिलाएर मेरो 7वटा मसिन गयो।
हजुर हजुर।
3टा सिलिन्डर गयो, दुईवटा 3टा टिभी थियो।
सिलिन्डर बगायो।
अब पहिलादेखि अब अलिअलि कमाएर जोड जम्मा गरेर राखेको टिभी थियो, अब 3टा टिभी पनि गयो, 3टा सिलिन्डर पनि गयो, चाउर दाल दुनियाँ जमाना हाबी जाबी जति थियो सब सकनाचुर भयो।
हजुर हजुर। ओ छाउनीदेखि लिएर
अस्ति शनिबारभन्दा एक दिन शुक्रबारदेखि नुहाएर लगाएको लुगा यही हो।
यही हो।
यही सिवा अब लुगा भए पो लगाउनु, घरमा चामल भए पो खानु। अब तपाईँ आउनुभयो, उहाँ आउनुभयो, अब एक मुठी दुई मुठी चाउर बाँटेछ, एक बोरा चाउर दिएछ, बिस्कुट दिएछ, चाउचाउ दिएछ,
त्यतिले पुग्यो चाहिँ के गर्ने?
अब के गर्ने त, गर्नु उपाय कुन?
कतिजना हुन्छ तपाईँहरूको परिवारमा?
मेरो परिवार अब यहाँ अहिले मेरो एउटा छोरा बुहारी, म, 3टा नाता नातिनी छ।
सपरिवार तपाईँ यहीँ बस्नुहुन्छ।
म आफै बिरामी मान्छे हो होइन, अब ठुलो ठुलो कामै गर्न सक्दैन बाबु, अब के गर्ने त।
हजुर हजुर।
अब त्यस्तो स्थितिमा धन दुःखको माथि दुःख पर्यो।
दुःखमाथि दुःख भयो पक्कै नै।
दुःख भयो।
अब यो दुःखमा धेरैले तपाईँहरूलाई अब चाहिँ हेरिरहेको देखिन्छ। सरकारले केही अब यो उद्धारको काम चाहिँ सरकारले गरेको देखियो तपाईँहरूको बस्तीमा, मान्छेलाई काँधमा बोकेर ल्याएर हुन्छ कि कसरी हुन्छ कि डुङ्गा चलाएर हुन्छ कि त्यसरी चाहिँ उद्धार गरेको देखियो।
हजुर देखियो
त्यो बाहेक चाहिँ अब हुन्छ नि, अब त्यो बाहेक पनि काम त धेरै छ यहाँ।
छ।
माटो फाल्नुपर्ने हुन्छ, बनाइदिनु पर्ने हुन्छ, तपाईँको चाहिँ अरू चाहिँ खानाको व्यवस्था गरिदिनु पर्ने हुन्छ। जिउँदै भएपछि त खानु पर्यो होइन, कि त लएको भए चाहिँ मरेको भए चाहिँ खेलै समाप्त हुन्छ, पृथ्वीको खेल होइन।
हजुर सिद्धिन्थ्यो। हजुर हजुर
अनि यो काम चाहिँ सरकारले गरे कि गरेन तपाईँले?
सरकार त अब त्यही त उद्धार त गर्नु त गर्नुभयो होइन, धन्यवादै छ।
त्यसको लागि धन्यवाद चाहिँ छ। हजुर
किनभने उहाँ नआयो भने उहाँको कार्यकर्ता आएर यहाँको मान्छेलाई उद्धार गर्यो भने बहुत खुसी लाग्यो, मान्छे क्षति भएन।
हजुर पक्कै नै।
अब मान्छे क्षति नभएपछि हामीहरूको यो गाउँमा क्षति कति छ के छ भनेपछि त्यसको सीमा छैन बाबु।
कति गयो के गयो थाहै छैन।
अब मेरै भनौँ न, मेरो त त्यत्रो सामान गइसकेपछि एउटा लुगा मात्रै लगाएको अहिलेसम्म एउटै लुगा लगाएर बसेको मान्छे होला त यो गाउँमा त सबै नाङ्गे बसेको त होइन नि, सबै त लुगा लगाएको हो, सबैको घरमा सामान हो।
ओहो
व्यक्तिगत मेरै घरमा मात्रै हो भनेर त मिल्दैन नि, यो त पुरा गाउँै छ, 136 धुरी छ, सबैको घरमा हो।
मिल्दैन त्यो सबै चाहिँ सबै घरमा पानी पस्यो।
भाँडा कुरा दुनियाँ जमाना के एउटा पानी खानेलाई भाँडा छैन भनेपछि अब के गर्ने त, के गरेर हेर्ने? यत्रो यत्रो हिलो छ घरमा, के गर्ने?
अहिले कहाँ सुतिरहनु छ?
अब कहाँ 3 दिन त उहाँ होस् स्कुलमा सुत्यो, अहिले पानी नपरेको बेलामा यहीँ एउटा म्याट बसाएर यहीँ सुत्छु, गर्ने के?
त्यो स्कुलमा सुत्दा तपाईँलाई खानाको व्यवस्था कसले गर्यो?
खानाको व्यवस्था त्यो सायद सुन्नुमा आएपछि वडाबाट आएको जस्तो सुन्नुमा आयो मलाई।
ओडाले खाना खुवायो त्यहीँ?
वडामा त्यहाँ हामीहरू 2 दिन 3 दिन बसे त्यहाँ। त्यहाँ अब वडाबाट आएको राहत हो जस्तो लाग्यो, केटाहरू भन्यो हामीलाई, अङ्कल यस्तो यस्तो छ, यो राहत यताबाट आएछ भनेर भन्यो।
हजुर। अब चाहिँ अब त्यहाँ अब सधैँ स्कुलमा सुतेर पनि साध्य हुँदैन होइन।
साधी हुँदैन।
अब यहाँ तपाईँहरूको भनिहाल्नुभयो पुरै हिलो हिलो छ, माटो छ, कसरी हटाउने?
हजुर
हटाउनु पनि तपाईँ बिरामी हुनुहुन्छ, अरू पनि अब व्यस्तै होलान्।
हजुर हजुर
अब कसरी व्यवस्थापन गर्ने? तपाईँहरूको समिति पनि छ, केही काम गर्दैछ?
हजुर।
कुन प्रकारले अब त्यसलाई चाहिँ पुरानै उसमा लग्ने जस्तो चाहिँ केही छ?
अब यहाँको मान्छे यहाँ खासै गरेर यहाँ म बस्छु भनेर हटेरी गरेर बसेको पनि होइन। उहाँले हामीलाई किनभने अब जुन ठाउँमा ले गएपछि हामी जान तयार छौँ, तर एकैचोटि डोजर भिराएर चापेर मार्ने उहाँहरूको काम हो त्यो।
हजुर।
डोजरै भिराएर चापेर मार्ने उहाँहरूको काम हो। तर यहाँको मान्छे जहाँ लानुहुन्छ हामीलाई विकल्प दिनुहोस्, हामीलाई बास दिनुहोस्, हामीहरू जानलाई तयार छु भनेपछि त
यो तपाईँहरूको रहर होइन, यो बाध्यता हो।
बाध्यता हो। न त यस्तो डुबेर मान्छे कोही
बाध्यताले तपाईँलाई बसिरहनु भएको ज्यानमा चाहिँ एकदमै ज्यानको जोखिम छ होइन। अब तलमाथि कुनै बेला हुनसक्छ, बाढी आएको प्रवेश हुन्छ।
हुनिसकेको अस्ति नै हुन्थ्यो नि त, शनिबार हुन्थ्यो नि त मान्छे
ओहो, यहाँबाट कोही मान्छेलाई चाहिँ केही भयो कि भएन?
होइन। मान्छे क्षति यो टोलमा भएको छैन, धन घाइते साइती केही भएन अहिलेसम्म, केही छैन।
कोही घाइते साइते भयो भने केही? एकदम सकुशल सबैलाई
अब यसो अलिअलि घाउ चोट भनेको त अब स्वाभाविक कुरा हो होइन, त्यस्तो खासै चाहिने त हस्पिटल भर्ना गर्ने समस्या परेन।
सामान्य नै हो, जस्ताले अलिअलि काट्ने कुरो होइन।
मान्छे जे भए पनि उद्धार भयो,
सामानहरू सम्पूर्णको बिग्रियो, घरहरू बिग्रियो होइन, तर मान्छेलाई केही भएन।
बिग्रियो। हजुर
यो जे भएको थियो अहिले चाहिँ सरकारले चाहिँ केही गर्नुपर्ने, चाँडोभन्दा चाँडो चाहिँ यो गर्नुपर्ने देखिन्छ। यो आपत हो नि त, यो विपदमा त चाँडोभन्दा चाँडो हुन्छ, गर्नुपर्ने हुन्छ।
हजुर हजुर हजुर
यो चाहिँ सरकारले ढिलो गर्यो भन्ने तपाईँको लागिरहेछ।
हजुर हजुर
अब हामी यो सम्पूर्ण अब तपाईँको यो प्रतिनिधित्व आवाज पनि यो हो होइन।
हजुर।
अब तपाईँले धेरैको पीडा पनि देखिरहनु भएको छ। यो अरूको पीडा चाहिँ कसरी तपाईँले हेरिरहनु भएको छ? तपाईँ आफै पीडित हुनुहुन्छ किन?
अब म त आफ्नै पीडित भयो,
फेरि पीडित मान्छेले पीडितहरूको नै आवाज चाहिँ बुझ्छ उसले होइन। धनी अब राम्रो मान्छेले त अब यो चाहिँ यो बाढीको महसुस गर्न सक्दैन।
सक्दैन।
तपाईँले चाहिँ कसरी अरूको त्यो दुःख देखेर कसरी चाहिँ
दुःख जस्तै मेरो छ त्यस्तै त उहाँहरूलाई सबैको छ नि, यो गाउँभरि दुःख छ नि। एउटा मात्रै मेरो व्यक्तिगत भए त म त अस्ति नै मर्थ्यो होइन, व्यक्तिगत दुःख मेरै मात्रै भए त
यो सामूहिक दुःख हो,
यो त अब पुरा गाउँमै हो, बाबुलाई पनि परेछ मलाई पनि परेछ, सबैको परेछ।
सानो बच्चालाई पनि परेछ, बुढालाई परेछ।
यही हो कि खुसी लागे कति छ मलाई, खुसी कहाँ छ भनेपछि कि मानव क्षति भएन, मान्छे एउटा पिलरै बिलर यताउति बर बगाएर लगेन।
हजुर।
सम्पत्ति अब सबैको 2 रुपियाँ 4 रुपियाँ 10 रुपियाँ 50 रुपियाँ के थियो, एउटा काम छैन,
तर यो बस्तीको एउटा राम्रो चाहिँ यो कुरो चाहिँ सबैजना मिलेर बसेको जस्तो देखिन्छ।
सबै त मिलेको त हो।
होइन, यहाँ सम्पूर्ण सबै जातिको, धर्मको, सबै वर्गको, सबै क्षेत्रको विभिन्न प्रकारको मान्छेहरू यहाँ बसेको देखियो।
नमिलेर बसेको छ।
तर समस्या पर्दा, अप्ठ्यारो पर्दा एकजुट भएर चाहिँ अब राहतमा पनि नाम लिस्ट तयार पारेको एकदमै सुव्यवस्थित प्रकारको, तपाईँलाई अव्यवस्थित भने पनि तर तपाईँहरूको यो व्यवस्था चाहिँ एकदमै राम्रो पनि मलाई लाग्यो।
राम्रो त राम्रो, अब के गर्नु त बाबु, अब यस्तो बेलामा हजुरले पनि अब एक बोरा चामल ल्यायो भने हामी बाँटेर खाने हो, 10 एउटा पाकेट चाउचाउ ल्यायो हामी फुटाएर खाने हो, किनभने हाम्रो घरमा त अनाजै छैन नि अहिले, भएको त लगिसक्यो, मेरो मात्रै होइन कि पुरा गाउँको लगिसक्यो हो।
ओहो,
अनि के गर्ने, एकैजनाले एक भरपेट खाने कि सबैले बाँटेर दिने
सबैले बाँडेर खानु पर्यो नि यो अवस्थामा।
हो? अनि
अब लगभग अब हामी अन्तिमतिर पनि छौँ। अब यदि कसैले यो बस्तीलाई सहायता, तपाईँहरूको समिति पनि छ, समितिलाई सम्पर्क गर्न सकिन्छ कि वा उहाँहरू सिधै आएर चाहिँ यहीँ केही के आवश्यक छ त्यो अनुसार हेरेर दिने हो कि कसरी चाहिँ यो चाहिँ गर्न सकेला?
अब उहाँहरूको कुरा हो नि त त्यो, हामीहरू के भन्नु, हामीहरू त अब जानैमा माया मारेर बसेको बसेछ, अहिलेसम्म पीडामा छु होइन, अहिलेसम्म पीडामा छु, बसेको छु। मैले अघि बालमजीको कुरा मैले गरिदिइहाल्यो, किनभने 2 दिन अब मेरो बनेर आउनुभयो, राम्रै कुरा हो, हाम्रै भोटले आएको हो, तर 2 दिन मेरो हुनुभयो अनि डोजर लिएर आउनुभयो। अहिले यत्रो जनता कहाँको हो? त्यो उहाँको होइन, यो
महानगर पछि महानगरकै भयो नि, हो नि,
उहाँको हो कि होइन? उसको क्षेत्रमा म जे पनि गर्नु पाउने भन्ने, अनि उसको मानव क्षति भएर यत्रो मतलब संसार डुबेपछि एकचोटि अहिलेसम्म आउनुभएछ, एउटा कार्यकर्ता पठाएको छ,
महानगरले तपाईँहरूले हेरेन भने त्यो गुनासो हो,
अहिलेसम्म पठाएको छ भने प्रमाण देखाउनु, कुरा बुझ्छु हामी त्यसरी। यहीँको जनता अब गुनासो भएन त, 2 दिन मतलब कि मेरो भएर डोजर लिएर आउने, अहिले यत्रो मान्छे मरेको जिएको बाँचेको थाहा छैन उहाँलाई।
तपाईँहरूलाई गुनासो छ उहाँप्रति।
ए राम्रो कुरा गरेछ, मैले भत्काउनु पाएन, खोलाले भत्कायो भने मस्तले हाँसेर बसेछ उहाँले। यो जनता अब कहाँ होला, ऊ दुखित भए त यहाँ आउँदैन, हेर्दैन,
कहाँ हाँस्नु, उहाँ पनि दुखी छ नि। भनेपछि मेयर साहब खुसी हुनुहुन्छ भन्ने तपाईँलाई लागिरहेछ
अनि खुसीलाई भएन त। यो तरिकाले मैले मेरो डोजरले भत्काउनु पाएन अनि खोलाले भत्काइदियो, राम्रो भयो हा हा भनेर हाँसेर बस्नु भएको छैन। यही जनता भोट गरेर जिताएको
होइन? उहाँ त मानवताले भरिएको मान्छे हुनुहुन्छ उहाँ।
कहाँ मान्यता, कसरी मान्यता? मान्यता भनेको यो मानस होइन। यहाँ 136 घरमा परिवार कति छ, त्यतातिर ध्यान छ उहाँको? उहाँलाई के जबरजस्ती म यहीँ बस्छु भनेको छ? आउनुहोस्, सहमति गर्नुहोस्, सुन्नुहोस् बाबु, आउनुहोस्, सहमति गर्नुहोस्, तपाईँ जुन ठाउँमा लानुहुन्छ हामी जानुलाई तयार छु भन्दाखेरि आज हाँसेर बस्नुहुन्छ।
भनेपछि तपाईँको चाहना, तपाईँहरूको चाहना चाहिँ यहाँ आउनुहोस् र
यही जनताको भोटले मेयर साहेब आउनुभयो, 2 दिन मेयर बन्न भएको छैन अनि डोजर लिएर आउनुभयो। आज यत्रो जनता मरेछ, एकचोटि मुख देखाउनु आउनुभएछ।
यस यहाँको मान्छेप्रति, मेयरप्रति चाहिँ गुनासो छ होइन, उहाँ आउनु पर्यो र बरु सकेको छैन भने हामी चाहिँ मिलेर खान सक्छौँ होइन, बस्न सक्छौँ। तपाईँको चाहिँ साथ र सहयोग चाहियो भने तपाईँहरूको यो आवाजबाट हामीले थाहा पायौँ। अन्त्यमा छौँ, अन्त्यमा हजुरले के भन्नुहुन्छ?
अन्तिममा के भन्नु त अब हजुरले भनेको नि कि अब तपाईँहरूको यहाँ मेलमिलाप देख्छु, मेलमिलाप एक अहिले यस्तो स्थिति छ, हामीहरूको विपद परेछ, आफत परेछ। एक कार्टुन कोही चाउचाउ ल्याएर हामी पुरा गाउँ बाँटेर खान्छौँ, किनभने घरमा एक घेरा चामल छैन, खल्तीमा पैसा छैन, रोजगारमा पनि यही सहर बजारमा साहु महाजनको काम गर्नु जानु पाएको छैन, अनि कहाँबाट पैसा आउँछ? बालक आलक बालकलाई कहाँबाट खुवाउने? एक कार्टुन चाउचाउ आयो भने हामी टोलभर बाँटेर खानु सक्छौँ।
ल पक्कै धन्यवाद छ
पानी खाएर पनि हामी त बाँच्नु परेन।
तपाईँलाई, धेरै धन्यवाद छ। यदि कसैले यो बस्तीमा तपाईँले सहायता गर्न चाहनुहुन्छ भने उहाँहरूसँग आउनु होला, थापाथली ल सहायता गर्न सक्नुहुन्छ, मद्दत गर्न सक्नुहुन्छ। एक कार्टुन च्याउच्याउ वा तपाईँले एक बोरा चामल दियो भने उहाँहरू मिलेर बाँडेर खानुहुन्छ।
हामीलाई त जति दियो भने सहयोग दियो भने उहाँलाई धर्म हुन्छ, जो मान्छे आओस् धर्म हुन्छ त्यसलाई, किनभने यस्तो विपदको बेला हो, यो खुसीको बेला होइन बाबु।
पक्कै नै हो नि,
त मेयर साहेबको तर मतलब मैले त्यही भन्छु के गलत कुरा भनेछ भने अहिले त्यसलाई छाडिदिनुहोस्, सही कुरा छ भने लानुहोस्, मेयरजीलाई सुनाउनुहोस्, दिनुहोस्।
उहाँले सुन्नुहुन्छ यो कुरा। ल हुन्छ, तपाईँको समयको लागि धेरै धन्यवाद छ है हजुर।
हजुर हजुर, हवस्, धन्यवाद।
हस्, नमस्कार।